हामी माइती घर आएछौँ, माइती घर मात्र आएर यो समाधान हुँदैन।
को नाम V series gold happy family सबै खुसी।
भी सिरिज अब चम्कन्छ नेपाल।
यो सरकारले सुन्नुपर्छ, आँखाले देख्नुपर्छ र नियम कानुनमा परिवर्तन ल्याउनुपर्छ। यो सधैँ यत्तिकै र्याली मात्र सिद्धिनु हुँदैन, किनभने तपाईँहरू चौथो अङ्ग हुनुहुन्छ। यसलाई एकदम सिरियसली लिएर अब नियम कानुन फितलो हुनु हुँदैन। कानुन मन्त्री महिला हुँदा हामीलाई खुसी लाग्छ, गर्व लाग्छ, तर कानुन बनाउनुपर्छ। कानुन पुरानो कानुन छ, त्यो फितलो भएर नै आज यस्तो दिन आइरहेछ। हरेक दिन एउटा महिला नारीमाथि अन्याय भइरहेछ, यो असहनीय छ। त्यसैले अब फाँसीको माग छ। यदि सरकारले फाँसी दिनु भने त्यस्ता बलात्कारले हामीलाई सुम्पिनुहोस्। नारी जातिले बनाउन सक्छ भने सिधाउन पनि सक्छ।
एउटा नेपालको सिङ्गो नेपालको बेइज्जत भयो कि। र यो चिज चाहिँ यो दिन आजको दिनबाट चाहिँ उहाँलाई समाएर फाँसी हुनुपर्छ भनेर चाहिँ सो आज म यहाँ छु। र यो कुरा पक्कै पनि सरकारले सुनिदिनुहुन्छ होला। र हाम्रो देशमा यत्रो धेरै कुराहरू भयो, जेनजी आन्दोलनदेखि लिएर हामी सरकार नयाँ चाहिन्छ भन्ने कुराहरू भयो, र आजको दिनमा पनि उहाँहरू चुप लागेर बस्नुहुन्छ भने प्लिज यो चिज नगरिदिनुहोस् होइन। तपाईँको घरमा पनि छोराछोरी चेली सबैजना हुनुहुन्छ। सो यहाँसम्म हामी उभिनुको, हामी यसरी उभिन परेन के, यो ठाउँमा यसरी जस्तो हामी यति धेरै पीडा भएर बोकेर उभिनै नपर्ने चाहिँ कानुन लिएर आइदिनुहोस् भन्न चाहन्छु।
म चाहिँ खास भने त्यो 3 वर्षको बच्चाले चाहिँ एउटा आफ्नो आमा बुवा बाहेक उसले अरू कोही पनि चिन्ने अवस्थै भएको हुँदैन क्या। त्यस्तो बच्चालाई गर्नु भनेको त त्यो छोरा मान्छे नै होइन कि, त्यो त एउटा कंसै एउटा उनको त्यो भित्र नै जङ्गली रूप रहेछ के। एउटा छोरा मान्छे भइकन उसको घरमा पनि त्यत्रै 2 वर्षको दुईटा नानी रहेछ, आफ्नो श्रीमती रहेछ भर्खरको, आफ्नै घरमा सन्तुष्टि पाउने मान्छे किन बाहिर गएर त्यो नाबालिकालाई त्यसरी गर्ने? फेरि हाम्रो नेपालको कानुनमा हामीले घन्टीमा भोट हाल्यौँ होइन, अहिले सोभिता गौतम खै हाम्रो लागि कानुन मन्त्री उहाँ खै आज उहाँ गृहमन्त्री यहाँ बस्नुभएका जतिजना पनि प्रदर्शनकारीहरूलाई आएर भेट्नुहुन्थ्यो भने उहाँ चाहिँ कहाँ जानुभयो आज?
कानुन मन्त्री उहाँ चाहिँ
यत्रो यत्रो कहाँ कहाँबाट विराटनगर पर्साई हरेक ठाउँबाट मान्छे उत्रिरहेछन् भने यहीँ हुनुभएको कानुन मन्त्री चाहिँ कहाँ जानुभयो त? हामीले नै हिजो जिताएर केही होला हाम्रो लागि नै भनेर न घन्टीमा भोट हालेको। यो भोटै हाम्रो सदुपयोग थिएन, हामी नै सुरक्षित छैनौँ, हामी नै गाडीमा सुरक्षित छैनौँ, बाटोमा हिँड्न सुरक्षित छैनौँ, कहीँ सुरक्षितै नभएको भइसकेपछि हामीले उहाँलाई जिताएर कानुन मन्त्री बनाएको के उपलब्धि भयो हामीलाई? के फाइदा भयो हामीलाई? केही पनि फाइदा भएन के।
कानुनमा के हुनु पर्यो तपाईँहरूलाई?
हामीलाई हुनु पर्यो नि। कानुनमा के भन्छ अरे, एउटा छोरी मान्छेलाई के भन्छ अरे हेर्ने नजर चाहिँ एउटा त्यो सिर्जना गर्नु पर्यो, अलि राम्रो सिर्जना। अनि अर्को भनेको चाहिँ फाँसी दिने, सिधै सिधै फाँसी, जसको
सिधै अनि फाँसी दिँदाखेरि जनता र न्यायको त अन्तर्विरोध छ नि, न्यायप्रति जनताको त्यति भरोसा छैन, त्यो न्यायाधीशहरूले चाहिँ फाँसी दिने भयो।
होइन। अब यसपालि हामीले जसलाई उठाएर ल्याएर जितायौँ नि कानुन मन्त्री, जुनसुकै मन्त्री, हाम्रो बालेनजी भयो नि, गृहमन्त्री भयो भने, जो भए पनि हामीले घन्टीबाट उठाएर ल्याइसकेपछि उहाँहरूप्रति हामीलाई विश्वासै भएर हामीले उहाँलाई यहाँ ल्याएको हो नि त। हामीलाई विश्वास हुँदैन थियो भने त हिजो पनि हामीले माओवादी एमाले काङ्ग्रेसलाई जिताएकै थियौँ, तर किन हामीले यसपालि घन्टीलाई जितायौँ भने उहाँले हाम्रो पक्षमा बोल्नुहुन्छ कि, हाम्रो लागि कानुन राम्रो ल्याइदिनुहुन्छ कि? 3 वर्षको बच्चाले फेसन गर्न जान्दछ? जान्दैन नि, जान्दछ। एउटा मानवलिउँ, एउटा मान्छे स्वाभाविक पनि सोच्ने हो भने त्यो छैन क्या। सिधै फाँसी नै दिनुपर्छ, नभए उसलाई मृत्युदण्ड दिनुपर्छ। अहिले त जेल के भन्छ अरे, बलात्कार गर्यो, 6 वर्ष जेल बस्यो, बाहिर निस्क्यो, अनि फेरि अर्कोलाई गर्यो, त्यो अपराध त सधैँ भइरहेछ नि त, त्यो गर्नु भएन नि त, होइन?
अनि सरकारले त हामीले न्याय दियौँ, रातभरि बसेर न्याय दियौँ
दियो त 5 बुँदे सहमतिमा दियो, परिवारलाई उसको बुवालाई रोजगारी दियो, आमालाई राहत दियो, राहत दिएर उसको छोरी फर्केर आउँछ त यो ठाउँमा?
हो।
आउँदैन नि। 3 वर्षको बच्चामा के दियो होला त्यो केटाले के, जसको त आफ्नै घरमा स्वास्नी छोराछोरी भएका मान्छे त्यस्तो हुनुहुन्छ त? त्यो त हुनुहुन्न नि। आज यो ठाउँमा सोभिता गौतम चाहिँ आउनु पर्थ्यो के, आएर यति चाहिँ भनिदिन सक्नु पर्थ्यो कि
नै अहिलेको सरकारले त यो केसमा बोल्दै बोलेन हो।
यो कुनै अहिलेसम्म कुन केसमा बलात्कार, कुन केसमा अहिलेसम्म न निर्मला पन्तको पत्ता लगाइदियो, न कुनै ठाउँमा नि पत्ता आज जुन मान्छेलाई 5 बुँदे बुँदा गरेर आयो नि, त्यो पनि हाम्रै पैसा होइन र कि सरकारको खल्तीबाट दियो उनीहरूलाई? हाम्रै पैसा लगेर उसलाई दिएको, त्यो के अन्याय भएन त? अनि त्यो परिवारले पनि गर्नु हुँदैन थियो 5 बुँदे। हामी उनीहरूको लागि लड्न आएको हो नि त। मेरो त छोरा छ, मैले भोलि छोरी पाउने आश थियो मेरो त, अब मैले छोरी पाउने आँटै गर्न सकिनँ क्या यो देखेर। किनभने पाकिस्तानमा 18 महिना, नेपालमा 3 वर्षको कति लाजै मर्दो कुरा के। हामी जस्ता मान्छेलाई गर्नुहोस् न, गर्न सक्छ? सक्दैन नि। त्यो 3 वर्षको अबोध बच्चालाई गरेर के पायो त्यसले? त्यो 16 वर्षको केटा। अनि हामी चाहिँ यहाँ प्रदर्शन गर्न आउँदा खुलेआम मास्क बिना आउन सक्ने, तर त्यो जसले पुलिसले समातेको छ त्यो ऊ भनेर उसलाई चाहिँ मुखमा मास्क लाउनु पनि किन? हिजो त्यो गर्दा उसलाई लाज भएन, अनि आज चाहिँ यो गर्दा चाहिँ समाउन एउटा मास्क लाएर आउन पनि के कारण के? यो चाहिँ एकदम हुँदै भएन के, यो चाहिँ हुँदै भएन। मलाई चाहिँ फिटिकै मन परेन। ल धन्यवाद।
अब अहिले चाहिँ हाम्रो यो खास प्रोटेस्ट किन गरेको भन्दाखेरि चाहिँ जुन यो गरिमा चौधरीको केस हामीले देख्यौँ होइन, अब यो अहिले यो जुन 3 वर्षको यस्तो अबोध बालिकालाई जुन किसिमले अङ्गभङ्ग गरेर उसको आँखा पनि फुटाइएको छ, जिब्रो काटेको छ, जसरी उसको रेप भएको छ, यो देखेर हामी सबै देशका सबै जनताहरू एकदमै हामी त्यो सोसियल मिडियाहरू त्यस्तो देखेर हामी एकदम चिन्तित छौँ। हामीलाई धेरै नराम्रो लागेको छ। यो एकदम हार्ट ब्रेकिङ कुरा हो, एकदम नराम्रो कुरा हो। राज्यमा यस्ता घटनाहरू घटिरहेका छन् अनि हामी आमाहरूले चाहिँ अब आउने दिनमा हाम्रो छोराछोरीलाई कसरी घरको दैलोदेखि बाहिर हिँड्न दिने क्या, जुन किसिमको घटना घटिरहेको छ होइन, त्यो किसिमले गर्दाखेरि त हामी कसरी नोबडी is safe क्या यो देशमा। त्यही भएर अब यो आगामी दिनमा चाहिँ यस्तो घटना नघटोस्, कानुन पनि दरिलो बनोस्, सजाय पनि त्यही अनुसारको एकदम डेन्जरस होस् भनेर चाहिँ हामीले बलात्कारीलाई चाहिँ फाँसीको सजाय दिनुपर्छ, ज्यानको बदला ज्यानै लिनुपर्छ भन्ने कुराहरू यहाँ राखेका छौँ होइन हाम्रो प्रोटेस्टमा। अब हामी इन्टरनेसनल्ली हाम्रो देशभन्दा बाहिर हेर्ने हो भने कतिवटा देशमा होइन यस्तो डेथ पेनाल्टी सजाय छ, फाँसी दिने सजाय छ, अनेक सजाय छ नि त। हामीले बाहिर देशहरूबाट अरू विभिन्न कुरा सिके जस्तो अपराध गर्दा पनि सजाय दिँदा पनि त्यस्तै कुराहरू उताबाट लागू गरेर एकदम बलात्कारीलाई चाहिँ फाँसी नै दिनुपर्छ। एकचोटि यसरी फाँसी दिने भनेर यो लागू गर्ने साथ अर्कोचोटि यो घटनाहरू दोहोरिँदैनन्, नदोहोरियोस् भनेर चाहिँ कडाभन्दा कडा सजाय दिनु पर्यो। हामी छोरी चेली सबैजनालाई सुरक्षाको लागि हामीले पहल गरिरहेछौँ। हामी सुरक्षित छैनौँ। हामीलाई एकदम हरेक दिन सोसियल मिडियामा यो देखिँदा, यस्ता पत्र पत्रिकामा पढ्दाखेरि हाम्रो मन धेरै रोएको छ। हामी एकदम धेरै अनसेफ फिल गरिरहेको छौँ। त्यही भएर हामीले राज्यलाई चाहिँ यो प्रोटेस्टद्वारा चाहिँ बलात्कारीलाई फाँसी दिनु पर्यो र ज्यानको बदलामा ज्यान लिनु पर्यो। आगामी दिनमा यस्ता घटना नघटोस्। सहमति मात्रै गरेर भएन नि, अब त नियममै लागू गर्नु पर्यो नि त। हामीले त यहाँनिर कानुन मन्त्रीलाई पनि लिएर आउनुहोस्, गृहमन्त्री पनि झिकाउनु पर्यो, यहाँ ल्याउनु पर्यो, हाम्रो अगाडि हाम्रो माग सुनिदिनु पर्यो भनेर हाम्रो नारामा यो कुराहरू पनि राखिरहेको छौँ होइन। हामी चाहिँ अब सबैजना यहाँ जति भेला भएका छौँ नि, हाम्रो माग भनेको चाहिँ अब बलात्कारीहरूले चाहिँ यो एकदम घटिरहेको छ, बारम्बार घटिरहेको छ क्या यो घटना। कति 3 वर्षको बालक हेर्नु न, त्यो बच्चा 3 वर्षको छ क्या। हाम्रो पनि घरमा 2 वर्ष 3 वर्षका बच्चा छन्। अब छोरी जन्माउँदा पनि त छोरीलाई कसरी हुर्काउने, घरबाट कसरी स्कुलसम्म जान दिने भनेर त्यो चिन्ताले हामीलाई खटपटिरहेछ नि त। त्यसैको लागि हो क्या हामीले आएको। कसरी हुन्छ सबैको लागि, तपाईँको घरमा पनि छोरी चेली छन्, मेरो घरमा छन्, म स्वयं छोरी हो होइन। त्यही भएर उनीहरूको सुरक्षाको लागि यो घटना नदोहोरियोस् भनेर चाहिँ अपराधै हुन नदिने, सजाय नै त्यस्तो खालको डेथ पेनाल्टी राखिदिने क्या। त्यो सजाय भइसकेपछि त्यो गर्ने मान्छेले पनि त्यो दुईचोटि तिनचोटि सोच्नु परोस् क्या। सजाय छैन, सरक्क लगेर कानुनले प्रोटेक्ट गरिदिरहेको छ, जेलमा लगिदिएको छ, भित्र जेल पसेर दाल भात खान पाएकै छ त्यसले, त्यतिकै त्यसले गर्यो, घटना घटायो, सरक्क पक्रेर लगेर त हुँदैन नि त त्यसरी। त्यसैको लागि चाहिँ कानुन बनोस् भनेर हामी सबैजनाको एकजुट आवाज भएर बलात्कारलाई चाहिँ फाँसी दिनु पर्यो, ज्यानको बदला ज्यान लिनु पर्यो भनेर त्यही आवाजको लागि म पनि यहाँ आएको है। धन्यवाद, thank you.
यो नारी जातिले असाध्यै अन्याय भयो, त्यही कारण हामी माइतीघर आएछौँ। माइतीघर मात्र आएर यो समाधान हुँदैन, यो सरकारले सुन्नुपर्छ, आँखाले देख्नुपर्छ र नियम कानुनमा परिवर्तन ल्याउनुपर्छ। यो सधैँ यत्तिकै र्याली मात्र सिद्धिनु हुँदैन, किनभने तपाईँहरू चौथो अङ्ग हुनुहुन्छ। यसलाई एकदम सिरियसली लिएर अब नियम कानुन फितलो हुनु हुँदैन। कानुन मन्त्री महिला हुँदा हामीलाई खुसी लाग्छ, गर्व लाग्छ, तर कानुन बनाउनुपर्छ। कानुन पुरानो कानुन छ, त्यो फितलो भएर नै आज यस्तो दिन आइरहेछ। हरेक दिन एउटा महिला नारीमाथि अन्याय भइरहेछ, यो असहनीय छ। त्यसैले अब फाँसीको माग छ। यदि सरकारले फाँसी दिनु भने त्यस्ता बलात्कारले हामीलाई सुम्पिनुहोस्। नारी जातिले बनाउन सक्छ भने सिध्याउन पनि सक्छ।
हजुर, मलाई खप्न नसकेर घरमा बसिरहेको थिएँ। त्यो मैले जुन हेरेँ फेसबुकमा हेर्दा मलाई छाती साह्रै फुट्यो, साह्रै खप्न नसकेर त्यो नाबालख बच्चा आमाको साथ दोहोरो बोली चाहिँ फर्काउन नजानेको बच्चालाई आज त्यो अपहरण गरेर त्यस्तो चाहिँ विभिन्न ताल गरिसकेर त्यो चाहिँ यो असह्य, साह्रै असह्य भयो, अति नै भयो, अति नै अलिअलि नै सहनै नसक्ने अत्याचार भयो। हाम्रा छोराछोरी हामीले कसरी जोगाउने, यस्तो भएपछि सानालाई त त्यस्तो भयो भने ठुला कसरी जोगाउने हामीले? हाम्रो साह्रै साह्रै पिर भयो, बच्न गाह्रो भयो नेपालमा। यो सरकारले के गरेको, पुरानो सरकारले गरेन गरेन भनेर नयाँ सरकारलाई आएर हामीले भोट दियौँ। कति गरेर चार हात खुट्टा टेकेर हामीले गएर भोट दियौँ। दिँदाखेरि आज कानुन माग्न आउँदाखेरि केही सुन्ने लाउँदैन सरकारले। यो गर्नु खोजेको के हो? त्यसलाई चाहिँ जसरी हो समातेर त्यसलाई लिएर आएर यो नयाँ कानुन चाहिँ बनायो सरकारले, त्यसलाई ल्याएर यो टुँडिखेलमा ल्याएर नाङ्गो झार बनाएर त्यसलाई त्यो चक्कु लिएर आएर सरी सरी सबै छियाबाती बनाएर त्यसलाई त्यो दुइटालाई लिएर आएर त्यसलाई छुवाबाती पारेर त्यसलाई नुनचुक दलेर नाङ्गो बनाएर अनि रुखा झुन्डाएर त्यसलाई सबैले गोली हान्ने हो कि लठाले हान्न पर्ने हो कि त्यसलाई त्यो बनाएर चाहिँ छोड्न पर्छ। सरकारले यति लागु गरिदिनुहोस् भने मान्नुहोस् मेरो बिन्ती लास। हजुरहरूले हेर्नुहोस्, यति खप्न सक्नु भएन, यति छाती चिरिया छ भने साथी छैन। हे सरकार, तपाईँहरूले के सुन्नु भएको छ? तपाईँको हृदयमा तपाईँको हे बालिन सरकार, तपाईँको छोरी छ, तपाईँको भोलि त छोरीलाई त्यही अवस्था आउन सक्छ त आउन सक्दैन भन्नु छैन। त्यो चाहिँ हजुरहरूले बुद्धि पुऱ्याउँछ।
सरकार त बोलेन भन्छ नि त बोले।
सरकार किन बोल्दैनौ, किन भन्दैनौ, किन गर्दैनौ? यो न्याय किन चाहिँ तिमीले दिँदैनौ? तिमीले सक्दैनौ, हामी सक्दैनौँ भने हात झिक, त्यसलाई निकालेर हामी नै गर्छौँ, त्यसलाई जे गर्नुपर्ने हामी नै गर्छौँ, त्यसलाई चौटा चौटा बनाउँछौँ, सबै चौटा बनाउँछ, हाम्रो मन शान्ति त हुन्छ। यो अत्याचार यो सहन सक्ने नै छैन। यो अत्याचार त्यो आमासँग दोहोरो बोली बोल्न सक्ने बच्चालाई त्यो अब हत्या गर्न सक्ने अपराधी, त्यसलाई चाहिँ जसरी लिएर आएर त्यसलाई ठुन्कै ठुन्का ठुन्कै ठुन्का यो टुँडिखेलमा ल्याएर त्यसलाई अन्त होइन टुँडिखेलमा ल्याएर त्यसलाई चाहिँ त्यसलाई नुनचाउ दलेर त्यसलाई दल्नुपर्छ। हे भगवान, यो कानुनले के गर्यो? हे भगवान, यो सबै कानुन
कानुन मन्त्री पनि हुनुहुन्छ, महिला नै हुनुहुन्छ, अधिकांश महिला पनि मन्त्री नै हुनुहुन्छ होइन? दुई तिहाईको सरकार छ, त्यसमा अधिकांश
सबै हुनुहुन्छ, सबै दुवै दिएको सरकार छ। यो सरकारले गर्न खोजेको के हो? म गर्छु भन्यो, धम्की धेरै आयो सबैलाई, सबै एकलप्टी भएर हामीले भोट दिएर चाहिँ जितायौँ। आज नयाँ सरकार चाहिँ हामीले नयाँ नयाँ ल्याउँछौँ भनेर यति गर्यो, केही गरेन सरकारले, गरेन केही। तिमीले सक्दैनौ, हात झिक, त्यो जुन त्यो अपराधीलाई लिएर आएर जे गर्नुपर्ने हामी गर्छौँ, त्यसलाई तपाईँहरूले छोडिदिनुहोस्। यो कानुन हामी सकेन भन्नुहोस्, हामी गर्छौँ, हामीलाई केही डर छैन, हामी मर्न तयार छौँ। त्यस्तालाई त माऱ्यो भने हामी मर्न केही त सोलकार छ, माया छैन नि। त्यस्ता अनाथ बच्चाको त जिन्दगी गयो भने हाम्रो के छ र, हामी मर्छौँ। त्यसलाई चाहिँ त्यसलाई जसरी चोकन चकन पारेर त्यसलाई चाहिँ चौटा बनाएर त्यहीँ लगेर कुकुरलाई हो कि गिद्धलाई हो कि त्यहीँ खुवाएर छोड्ने हो, अर्को उपाय केही छैन। हे सरकार, यति चाहिँ भने मान्नु सुन्नुहोस् होला हजुर सरकार, मैले यति बोलेँ, मैले बोलेको कुरो लागु होस्। हे भगवान्, हे सरकार।
आज हामी यो गरिमा पन्त 3 वर्षको बच्चाको लागि जुन न्यायको लागि र अरू आउने दिनहरूमा हाम्रो बच्चाहरू चाहिँ कसरी सुरक्षित गराउने त, बलात्कारीलाई सजाय फाँसीको फाँसी हुनुपर्छ अथवा जसरी उसले चाहिँ बच्चालाई मारेको छ त्यस्तै गरी उसको परिवारले उसलाई मार्न पाउनुपर्छ भन्ने आवाज उठाएर आज हामी यो विरोध प्रदर्शनमा आएको छौँ। हामी सबै सोसियल इन्फ्लुएन्सरहरू हामी टिकटकबाट चाहिँ हामी ग्रुप क्रिएट गरेर हामी आज यति महिला दिदीबहिनीहरू, हामी स्वतन्त्र आमाहरू, इन्डिपेन्डेन्ट आमाहरू चाहिँ आज हामी यो आन्दोलनमा विरोध सभामा सहभागी भएका छौँ। सबैले साथ दिनुहोला। अब हाम्रो हातमा सरकार, हामीले जिताएको सरकार हाम्रो पक्षमा भएको कारण हामी कानुन बनाएर छोड्नेछौँ। अपराधीलाई चाहिँ फाँसीको सजायको कानुन चाहिँ बनाउने छौँ भन्ने आज हामी तरिकाले रोडमा हामी आज उपस्थित भएका छौँ यो विरोध सभाको लागि। अब हामी सबै जनताहरू, आमाहरू एकजुट भएर भोलि हाम्रो घरमा छोरीलाई एउटा कोठामा अथवा एउटा घरमा एक्लै छोड्दा अथवा बाटोमा हिँड्दा पनि हाम्रो छोरीहरू सुरक्षित हुनुपर्छ भन्ने हिसाबले चाहिँ आज हामी यो सडकमा उत्रिएका हौँ। अब हाम्रो आवाज बन्द हुँदैन जबसम्म कानुन निर्माण हुँदैन, कानुन संशोधन हुँदैन। यो आवाज हामी सरकार समक्ष पुर्याउन चाहन्छौँ। धन्यवाद।
हजुर, यहाँ अब यहाँ माइती घरमा चाहिँ अब म बिहान मेरो काम थियो एउटा, म त सकेसम्म मैले धेरै जो कोहीलाई पनि अशक्त असहाय मान्छेहरूलाई आफूले सकेको साथ सहयोग गरेर हिँडिरहेको छु।
माइती घरमा चाहिँ प्रदर्शन हुँदैछ।
धेरै पत्रकारज्यूहरूलाई पनि यो कुराहरू जानकार छ। त्यो भएको कारणले गर्दाखेरि म यहाँ आएको थिएँ। यहाँ धेरै मानिस जम्मा भएको देखेँ। धेरै मानिस जम्मा भएको देखेपछि म यहाँ किन छेरी त भन्दाखेरि के कारण रहेछ आज यत्रो मान्छे जम्मा हुनुभयो। बिहानै सधैँ 1-2 बजे जम्मा हुन्थ्यो, आज यत्रो मान्छे जम्मा हुनुभयो भन्दाखेरि एउटा 3 वर्षको बालिकालाई चाहिँ जस्तै यस्तो बलात्कार भयो भन्ने घटना सुन्दाखेरि मलाई म कुन दुनियाँमा छु कि मेरो कानले के सुनिरहेको छु भनेर मलाई अचम्म लागिरहेको छ। तर त्यो जुन बलात्कार गर्न जाने मानिस, उसको पनि घरमा आमा छ होला, उसको घरमा श्रीमती छिन् होला, उसको घरमा पनि छोरी छिन् होला। आखिरी छोरी नभए तापनि उसको छोरी होइन तर कोही कसैको उनी छोरी थिइन्, उसको चेलीबेटी ऊ थिएनन् होला, तर कोही कसैको उनी चेलीबेटी थिइन्। तर उसले त्यो मानवले गर्ने व्यवहार बिल्कुलै मानवीय व्यवहार यो हुँदै होइन। तपाईँ हामी यो सोच्न पनि सक्छौँ, काम गर्न त कुरै नगरौँ हामी पत्रकारज्यू, सोच्न मात्रै पनि सक्छौँ हामी, यो सक्दैनौँ। त्यो भएको कारणले गर्दाखेरि साह्रै अनैतिक काम भएको छ। यस्ता मानिसलाई चाहिँ म सरकारलाई चाहिँ म मिन्स ठिक छ, कानुन मन्त्री त हाम्रै जिल्लाकै जिल्लावासी नै हुनुहुन्छ, हाम्रो सोभिता गौतमजी हुनुहुन्छ, तर उहाँले कानुन कस्तो खालको कानुन बनाउनु भएको हो, उहाँसँग चाहिँ आखिरी के छ त्यस्तो हेतु, त्यो जान्न धेरै असम्भवको कुराहरू छ।
तपाईँ के भन्न चाहनुहुन्छ अब सरकारलाई, के भन्न चाहनुहुन्छ? दुई तिहाईको सरकार छ, कानुन मन्त्री हुनुहुन्छ, महिला नै हुनुहुन्छ। ल
किन असम्भवको कुराहरू छ भन्नुहुन्छ भने पत्रकारज्यू, जस्तै अब इन्डियाबाट चोरी गर्यो, बलात्कार गर्यो, ज्यान मार्यो भने हाम्रो नेपालमा आएर तपाईँ हाम्रो घरमा लुकाइदिनु पर्ने रे। अब तपाईँ हामी चाहिँ यहाँबाट चाहिँ कुनै अलिकति मिस्टेक, बोलीमा मात्रै मिस्टेक भएर हामी अन्त गयौँ भने हामी चाहिँ पक्राउ हुनुपर्ने र हामी यही राष्ट्रमा उतार्न पर्ने, हामीलाई उहाँको प्रशासनले हाम्रो नेपालको सीमामा जिम्मा दिने र हाम्रो नेपालमा ल्याएर कठघारामा उभ्याउने। तर यिनीहरूलाई चाहिँ फेरि किन छोडिन्छ र हामीलाई चाहिँ किन यसरी कानुनको कठघरामा उभ्याइन्छ? एक। र दोस्रो कुरा के छ त भन्नुहुन्छ भनेदेखि सबै कुरा चाहिँ हाम्रो राष्ट्रमा अटिरहेको मैले देखिरहेको छु। धेरै जिल्ला हिँड्छु, धेरै ठाउँ ठाउँमा हिँड्छु, धेरैको सेवा गर्छु, आफू डन्डी जस्तो भएर पनि अरूलाई चाहिँ सेवा सुविधा सकेको सहुलियत मैले गरेर हिँडिरहेको छु। तर पनि जो मानिसले सही काम कुरा गर्छ भने उसलाई चाहिँ यहाँ कि हतकडी हुन्छ, कि जेल हुन्छ, कि नेल हुन्छ उसलाई, र कि मुद्दो हुन्छ, कि उसलाई तारिक हुन्छ भनेदेखि नचाहिने अराजक काम जसले गरिरहेको हुन्छ भने उसलाई वाह वाह हुन्छ, ताली हुन्छ। यो कुरामा धेरै खिन्नता छ पत्रकारज्यू मलाई। र अन्तिममा कानुन मन्त्रीलाई के भन्न चाहन्छु भन्नुहुन्छ भनेदेखि उहाँले आफ्नो नेपाल र आफ्नो नेपालीको हितमा चाहिँ कुन कानुन बनाउँदा सुविधा हुन्छ भन्ने कुरो उहाँले सोचेर गर्नुपर्छ भनेर भन्न चाहन्छु जुन कानुन मन्त्रीज्यूलाई। र गृहमन्त्रीज्यूलाई पनि मैले आफ्नै हातले एउटा किताब टक्राएको छु। त्यो किताबको चाहिँ उहाँले छिट्टै नै मलाई त्यो किताब पढिसकेर उहाँले मलाई मौखिक भन्नुभएको छ, यही माइतीघर मण्डलामा आएर उहाँकै हातमा मैले आफ्नै हातले दिएको किताब छ, सिङ्गो नेपालको सेरोफेरो किताबको नाम छ। र त्यो किताब चाहिँ उहाँ कस्तो छ भन्नुहुन्छ भनेदेखि 11वटा राष्ट्रलाई समेटेर मैले इतिहास लेखेको छु, हेर्नुहोस् पत्रकारज्यू। र त्यो किताब चाहिँ गृहमन्त्रीज्यूलाई मैले मौखिकै उहाँको कान मेरो मुख र उहाँको मुख मेरो कान भएरै भएका कुराहरू हुन्। यहीँ के भनेको छु मैले भन्नुहुन्छ भने यो किताब सही सत्य लेखेको बापतमा जहाँ जहाँ जे जे भएको थियो त्यही त्यही लेखेको बापतमा मैले यो किताब लेखेको बापतमा हतकडी खाएको छु। त्यो भएको कारणले के हतकडी खाने नै किताब हस्त लेखेको छु त मैले यहाँ, हजुरले यो हेरिदिनु पऱ्यो गृहमन्त्रीज्यू भनेर मैले गृहमन्त्रीलाई दिएको छु। र मेरो फोन नम्बरको भिजिट कार्ड पनि मैले उहाँलाई दिएको छु। त्यसको फोन आएको छैन र त्यो फोन मलाई आउँछ भन्ने प्रतीक्षामा म छु। र त्यो किताब मात्रै नभएर यो बालिकाको चाहिँ त्यो किताबको कुरो बरु पछाडि गरौँला, तर सबभन्दा पहिलो कुरो न्याय चाहिँ यो बालिकाको हुनुपर्छ भन्ने मेरो मान्यता हो पत्रकारज्यू।
ल धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद।
एउटा नेपालको सिङ्गो नेपालको बेइज्जत भयो कि। र यो चिज चाहिँ यो दिन आजको दिनबाट चाहिँ उहाँलाई समाएर फाँसी हुनुपर्छ भनेर चाहिँ सो आज म यहाँ छु। र यो कुरा पक्कै पनि सरकारले सुनिदिनुहुन्छ होला। र हाम्रो देशमा यत्रो धेरै कुराहरू भयो, जेनजी आन्दोलनदेखि लिएर हामी सरकार नयाँ चाहिन्छ भन्ने कुराहरू भयो, र आजको दिनमा पनि उहाँहरू चुप लागेर बस्नुहुन्छ भने प्लिज यो चिज नगरिदिनुहोस् होइन। तपाईँको घरमा पनि छोराछोरी चेली सबैजना हुनुहुन्छ। सो यहाँसम्म हामी उभिनुको, हामी यसरी उभिन परेन के यो ठाउँमा यसरी जस्तो हामी यति धेरै पीडा भएर बोकेर उभिनै नपर्ने चाहिँ कानुन लिएर आइदिनुहोस् भन्न चाहन्छु।
को नाम VCD Gold Happy Family सबै खुसी।
भी सिरिज अब चम्कन्छ नेपाल।